सम्माननीय सभामुख महोदय, जाजरकोट सहित डोल्पा र रुकुम पश्चिमका हजारौं नागरिकहरूको दैनिकीसँग प्रत्यक्ष जोडिएको अत्यन्तै गम्भीर विषयमा सरकारको ध्यानाकर्षण गराउन आकस्मिक समय लिएको छु। भेरी कोरिडोर अन्तर्गत पर्ने पासाघाट, तात्राघाट र मैदी लगायतका खोलामा पुल निर्माण सम्पन्न हुन नसक्दा वर्षायाम सुरु भएसँगै आवतजावत लगभग अवरुद्ध हुने अवस्था दोहोरिएको छ। यसको प्रत्यक्ष मार जाजरकोट, डोल्पा र रुकुम पश्चिमका नागरिकले खेपिरहेका छन्। बिरामीले समयमा उपचार पाउन सकेका छैनन्। विद्यार्थीको आवागमन प्रभावित भएको छ र खाद्यान्न, औषधि तथा अन्य अत्यावश्यक वस्तुको ढुवानीमा गम्भीर समस्या उत्पन्न भएको छ। त्यसैगरी छेडा चाँदे सडक अन्तर्गत लोड्ने क्षेत्रमा सडक अवरुद्ध हुँदा स्थानीय बासिन्दा थप समस्यामा परेका छन्। वर्षेनी दोहोरिने यस्ता समस्याको दीर्घकालीन समाधान गर्न सरकार किन गम्भीर देखिँदैन भन्ने प्रश्न उठेको छ। यसैबीच भेरी नगरपालिका 4 बोरामा गएको पहिरोका कारण एउटा घर पूर्ण रूपमा भत्किएको छ र परिवार विस्थापित हुन बाध्य भएको छ। प्रभावित परिवारको तत्काल उद्धार, सुरक्षित आवासको व्यवस्था र उचित राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग म जोरदार माग गर्दछु। साथै 50 शय्याको जाजरकोट जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सक विहीन भएको छ। जाजरकोट जिल्ला अदालतमा के अरे अस्पतालमा बाल रोग, स्त्रीरोग, हाड जोर्नी लगायतका विशेषज्ञ चिकित्सक सेवाहरूको लागि नेपाल सरकार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।